नयाँ गठन हुँदै गरेको पार्टीलाई अब मा जानु पर्दाखेरि हाम्रो पार्टीको अस्तित्व त कमसेकम अब त्यो विलिन पारेरै अर्को नयाँ पार्टी गठन गरिने हो। कहीँ हाम्रो पार्टीको निम्ति यो आत्माघाती फैसला नहोला र यो राजनीतिक बजारमा अजय एडवर्ड्सकोमा चाहिँ पैसा धेरै छ, अन्त उसले चाहिँ पैसा खर्च गर्नु सक्छ, त्यही कारण चाहिँ उसलाई चाहिँ नेतृत्व चुनेको है भन्ने हल्लाहरू पनि छ।
टिमले अजय भाइलाई अब नेतृत्व स्वीकारेर उहाँको नेतृत्वमा अगाडि बढ्ने जुन निर्णय लिनुभयो, राजनीति गर्ने आफ्नो आफ्नो सिद्धान्त हुन्छ। कतिले अब इस्यु बेस राजनीति गरी, कतिले एकदमै गोर्खालाई नै छुट्टै राज्य हुनुपर्छ, बङ्गालदेखि हामी अलग हुनुपर्छ भन्ने राजनीति गरिरहेको छ। तर म जहिलेदेखि राजनीतिमा सक्रिय भएँ,
नयाँ पार्टीको कमान चाहिँ अब अजय एडवर्डले नै सम्हाल्ने अरे भनेर पनि हामीले सोसियल मिडिया मार्फत जानकारी पाइरहेका छौँ। पार्टी यद्यपि अब हजुर एउटा पार्टीमा हुनुहुन्छ होइन, एकजना स्थापित नेता नै हो, तपाईँलाई त्यो टिमभित्र संलग्न गरिएको छैन भन्दाखेरि एकदम यो अचम्मित कुरा।
हजुर,
अब
छुट्टै राज्यको लागि भनेर आफ्नै मान्छेको घर जलाएर, आफ्नै मान्छेलाई कुटेर, आफ्नै मान्छेलाई खेदेर होइन, केन्द्रमा पनि उहाँहरूले बातचित सुरु गर्नु पर्यो। त्यो बातचित सुरु गराउने काम एमपीको उहाँहरूले जिताएर।
दर्शकवृन्द, आज मसँग यहाँहरू समक्ष कुराकानीको निम्ति हुनुहुन्छ शारदा राई सुब्बा। शारदा राई सुब्बा पहाडको राजनीतिमा एकजना धेरै सुनेको जानेको नाम पनि हो। स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। नमस्कार दिदी, हजुरलाई पनि स्वागत छ कुराकानीमा।
बहिनी अनि बहिनीको सम्पूर्ण श्रोतावृन्दलाई नमस्ते।
दिदी अहिले के गर्नुहुँदैछ, कस्तो हुनुहुन्छ?
अहिले एकजना साधारण गृहिणी कस्तो हुन्छ त्यस्तै छु। हजुर,
हजुर, वर्तमानमा यहाँ हाम्रो पार्टीसँग आबद्ध रहे तापनि हजुरलाई पार्टीभित्र उति सक्रिय देखिँदैन नि दिदी, किन होला?
धेरै भयो बहिनी, म पार्टीमा त्यस्तो सक्रिय छुइनँ, तर
हजुर।
अपोजिसन पार्टी चाहिन्छ, विपक्षी पार्टी हुनुहुन्छ त्यो भनेर पहाडको एकजना विपक्षी नेता अजय भाइलाई नै सपोर्ट गरिरहेको छु। तर पार्टीमा म त्यस्तो मैदानमा चाहिँ छुइनँ बहिनी।
अच्छा, पार्टीमा हुँदा हुँदै पनि हजुरलाई यसरी मैदानमा नदेखिनुको कारण चाहिँ के हो?
होइन, पार्टीबाट त्यस्तो कुनै कार्यक्रमहरू त्यस्तो भएको पनि छैन।
हजुर
फेरि अहिले हेऱ्यो भने दार्जिलिङको राजनीति नै अस्पष्ट छ नि त बहिनी।
हजुर हजुर
जस्तो अपोजिसन, थुप्रै अपोजिसन पार्टीहरू छ, तर अपोजिसन पार्टीले निभाउनु पर्ने जुन प्रकारको राजनैतिक क्रियाकलापहरू हुन्छ, त्यस्तो क्रियाकलापहरू छैन दार्जिलिङमा।
हजुर
अन्त त्यो भएर यसै त त्यसै सक्रिय भएर त भएन नि बहिनी, कुनै न कुनै एउटा कारण हुनु पर्यो, त्यो कारण नपाएर होला।
हजुर, कारण हुनु पर्यो। दिदी, लोकसभा चुनाव सकिएको पनि अब धेरै भइसक्यो होइन, सरकार गठन गरेर पनि अब सरकारले आफ्नो कार्यप्रणालीहरू सुरु गरिसकेको छ। तर जुन चाहिँ अब गोर्खाहरूको मूल मुद्दा छ, न त दिल्लीले कुनै चासो दिइरहेको छ, न त पहाडमा यसको अहिले कुरा कन्थै भइरहेको छ। के यो चुपचापको स्थिति छ नि दिदी? के गोर्खाल्यान्डको माग अब दबिएको हो, लुकेको हो कि यो केही क्षणको लागि मात्र यो स्थगित भएको, हजुरलाई के लाग्छ?
दबिएको त नभनौँ, गोर्खाल्यान्डकै मागको लागि गठन संस्थाहरू छ, पार्टीहरू छ, उनीहरूले उठाउँदै लानुपर्ने हो, उनीहरूले गर्दै लानुपर्ने हो। म धेरै समयदेखि यो गोर्खाल्यान्डै माग्नुपर्छ भन्ने राजनीतिसित म संलग्न नभएकोले गर्दाखेरि यसबारेमा म यस्तो हो भन्ने मन्तव्य दिइहाल्नु सक्दिनँ बहिनी। राजनीति गर्ने आफ्नो आफ्नो सिद्धान्त हुन्छ। कतिले अब इस्यु बेस राजनीति गरी, कतिले एकदमै गोर्खालाई नै छुट्टै राज्य हुनुपर्छ, बङ्गालदेखि हामी अलग हुनुपर्छ भन्ने राजनीति गरिरहेको छ। तर म जहिलेदेखि राजनीतिमा सक्रिय भएँ तहिले त्यहाँदेखि नै म यो इस्यु विषय लिएर चाहिँ म कहिले पनि संलग्न थिइनँ। सुभाष घिसिङको त्यति बेलाको माग भनेको त्यो सबभन्दा पहिलो थियो। त्यति बेला सबैले मनबाट गरेको थियो त्यो आन्दोलन। त्यो आन्दोलन गोर्खाल्यान्ड हुन्छ भनेर सपना दिएर गरेको आन्दोलन थियो। त्यसदेखि यताको आन्दोलनहरूले हामीलाई कहाँ पुऱ्यायो भन्ने कुरो अब सबैलाई थाहा छ। राज्य गर्नुपर्छ, छुट्टै राज्यकै लागि पर्छ भन्ने खालको राजनीतिमा म सक्रिय नभएकोले गर्दाखेरि म त्योपट्टि म नगएको गोर्खाल्यान्ड नै भन्ने कुरालाई चाहिँ म केही यसमा मन्तव्य गर्न सक्दिनँ। तर जुन प्रकारले भारतीय जनता पार्टीले गोर्खाहरूको यही सपना चार चारपल्ट एमपी लग्यो, उहाँहरूले जितेर गयो, किनभने जतिपल्ट पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीले बीजेपीलाई जितायो त्यतिपल्ट नै उनीहरूले गोर्खाल्यान्ड नै दिन्छु भनेर नै भोट लगेर गएको नि त। पूर्ण बहुमतको सरकार हुँदा त उहाँहरूले केही गरेन भनेपछि योपालि भारतीय जनता पार्टी आफै पनि आफ्नो गठबन्धन पार्टीहरूको सहयोगले सरकारमा छ, उनीहरूले के गर्छ के गर्दैन भन्ने कुरो चाहिँ अब यहाँबाट जुन जुन जनतालाई जुन भरोसा दिलाएर जितेर गएको लोकसभा सदस्य हुनुहुन्छ, यो चाहिँ उहाँलाई गर्नुपर्ने हो सबै, हामीले त भनेर भएन।
हजुर, दिदीले भन्नुभयो कि म अब गोर्खाल्यान्ड नै भन्ने पार्टीसँग अब म त्यसरी सक्रिय थिइनँ भनेर, तर हजुरको पनि केही व्यक्तिगत विचार त होला नि होइन, छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ भन्ने, यसबारे चाहिँ हजुरको के छ मन्तव्य?
छुट्टै राज्यको सपना त सबैको सपना हो, त्यो मेरो पनि सपना हो नि। यो सपना नदेख्ने कुन गोर्खा होला भारतमा? सबैले देखेको छ, मैले पनि देखेको हो। तर सपना देख्नु र त्यो सपना लिएर राजनीति गर्नु दुई भिन्न कुरो लाग्छ बहिनी मलाई। त्यो सपना त्यसको त्यो हासिल गर्नुको लागि अगाडि बढ्नुपर्ने हो भने एकदमै त्यही सपना लिएर नै अगाडि बढ्नु पर्यो नि त। नेतृत्वहरू त्यही सपनाको लागि अगाडि बढ्नु पर्यो, राजनैतिक क्रियाकलापहरू त्यसकै लागि गर्नु पर्यो। तर त्यो सपना उनीहरूले जान्दा जान्दै अहिले पुरा हुँदैन भनेर जान्दा जान्दै त्यही सपनालाई चाहिँ बेचेर चाहिँ सत्ता हासिल गर्नु, त्यही सपनालाई बेचेर चौकीमा जानु, यो कुरासित चाहिँ म सहमत छुइनँ बहिनी कहिले पनि।
लोकसभा चुनाव 2024मा पनि प्राय प्राय सबै राजनीतिक दलहरूले भाजपालाई समर्थन गरेको हो, तर चुनाव सकिएपछि, सांसद चयन भइसकेपछि ती सहयोग गर्ने पार्टी दलहरू अहिले चुपचाप अवस्थामा छन्, ती नेताहरू चुपचाप अवस्थामा छन्। चुनाव सकिएपछि ती नेताहरूको, ती दलहरूको कस्तो भूमिका हुनुपर्थ्यो जस्तो लाग्छ हजुरलाई?
जुन मुद्दाको लागि उनीहरूले चुनाव जिताएर पठायो, चुनाव जिताएर पठाइसकेपछि चुनाव जिताएर पठाउने दलहरूले त यहाँ सडकमा पनि त्यो मागको लागि उहाँहरूले आन्दोलन गर्नु पर्यो, केन्द्रमा पनि उहाँहरूले बातचित सुरु गर्नु पर्यो। त्यो बातचित सुरु गराउने काम एमपीको, उहाँहरूले जिताएर पहाडले जिताएर पठाएको एमपीको हो, त्यसको लागि काम गर्नु पर्यो नि त उहाँहरूले। तर त्यसको लागि चाहिँ काम हुँदैन। चुनावमा मात्रै गोर्खाल्यान्ड छुट्टै राज्य, चुनाव सकेपछि सबै चुपचाप हुन्छ। यो त अब 15 वर्ष नागेर अब 16 वर्ष लाग्यो बहिनी यो क्रियाकलापमा। अन्त अहिले चाहिँ कस्तो भने नि हेर्दाखेरि कस्तो सजिलो भएको छ बहिनी दार्जिलिङ चाहिँ ठुलो पार्टीलाई, पैसा भएको नेतृत्वहरूलाई, जसले पैसा पनि सम्पूर्ण कानुन बनाउने ठाउँमा पुग्नु छ, उनीहरूको लागि चाहिँ दार्जिलिङ चाहिँ एकदमै सजिलो जग्गा। दार्जिलिङको भोटर्सहरू सजिलो भोटर्स जिताएर पठाउँछ, उनीहरू त्यहाँ पुग्छ। जुन प्रकारले नेतृत्वहरूसित उहाँहरूको जुन प्रकारको बातचित भएको छ, जुन प्रकारले यहाँको ठुल्ठुलो दलहरूले जिताएर पठाउँछ, त्यो उनीहरू जितेर जाने पार्टी, जितेर जाने एमपी र त्यो दलहरूको नेतृत्वभित्रको कुरा, त्यो कुरा अब हामी जान्दैनौँ त्यहाँ के भएको छ र सायद त्यही अनुसार उहाँहरू चुपचाप भएको नि बहिनी, कि के भन्नु अब हामीले, किनभने यहाँ त आवाजै उठ्दैन, आवाज त उठाउनु पाइयो नि त। यो गोर्खाल्यान्ड भन्ने जुन यो माग चाहिँ, यो मागको कुरा, यो हाम्रो सपनासित जोडिएको, यो हाम्रो सुनको सपना हो नि त हाम्रो, होइन र? हामी सबैको सुनको सपना।
हजुर।
र यो सुनको सपना ठुलो धनी पार्टी र यहाँको केही नेताहरूको लागि चाहिँ एउटा उनीहरूलाई चाहिँ राजनैतिक रोटी सेक्ने एउटा बाटो मात्रै भएको जस्तो लागिरहन्छ बहिनी मलाई।
प्रत्येक गोर्खा यस्तो कोही पनि छैन होला जसले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड चाहँदैन। तर दिदी एउटा कुरा नि, चाहनु अलग कुरा हो, तर त्यसको लागि सङ्घर्ष गर्नु अलग कुरा हो। तपाईँको विचारमा चाहिँ अप्राप्य चाहिँ कहाँ भइरहेको छ? हामी कमजोर कहाँ भइरहेको छौँ? कि हामीले आफ्नो यो सङ्घर्ष हामीले गर्न सकिरहेको छैनौँ, कि नेताहरूले हामीलाई उचित तरिकाले डोर्याउन सकिरहेको छैन, कि सरकारले हामीलाई त्यसरी त्यो दृष्टिकोणले हेरिरहेको छैन, सरकारले सहयोग गरिरहेको छैन? तपाईँको भनाइमा चाहिँ हामी कहाँ चुकिरहेको छौँ जस्तो लाग्छ?
धेरै ठुलो विषय हो बहिनी यो यसबारे सायद मेरो पनि पूर्ण ज्ञान नहोला, तर मलाई चाहिँ कस्तो भने यो छुट्टै राज्य हुनु चाहिँ अहिले आज भोलि चाहिँ म सम्भव चाहिँ देख्दिनँ।
हजुर।
यसको लागि देशदेखि फेरि ठुलो छिमेकी देशहरू पनि थुप्रै राजनैतिक उथलपुथल भयो। त्यति बेला हाम्रो नेतृत्वहरूले सही निर्णय लिनु सक्यो आफ्नो देशको लागि, देशको सुरक्षाको लागि, देशमा हामी आफैको सुरक्षाको लागि पनि त्यति बेला सही निर्णय लिनु सक्यो भने चाहिँ नहुने कुरो चाहिँ लाग्दैन बहिनी मलाई। तर यसको लागि फर्जिया हुनु पर्यो, योजनाबद्ध तरिकाले काम कुरो अघि बढाउँदै लानु पर्यो। छुट्टै राज्यको लागि भनेर आफ्नै मान्छेको घर जलाएर, आफ्नै मान्छेलाई कुटेर, आफ्नै मान्छेलाई खेदेर होइन, आफ्नै मान्छेको आफ्नो मान्छेहरूको लास गाउँमा ल्याउनु नदिएर, आफ्नै छिमेकीहरूको मुहानबाट पानी काटेर गोर्खाल्यान्ड चाहिँ हुँदैन बहिनी। यसको लागि भिन्दै भिन्दै प्रकारले अगाडि बढाउनुपर्छ यो विषयलाई जस्तो लाग्छ। अझै लाग्छ यो हुँदैन भन्ने होइन, तर समय लाग्छ, किनभने असम्भव त काहीँ पनि छैन नि। नयाँ पुस्तालाई कसरी हामीले आफ्नो जातीय चेतना, स्वनिर्भर चेतना, हाम्रो आफ्नो सांस्कृतिक चेतना कसरी दिनुपर्ने त्यो पनि त काम गर्दै लानु पर्यो। त्यस साथ यो हाम्रो क्षेत्र कसरी सर्वाङ्गीण विकास गर्नु त्यो पनि त काम गर्दै लानु पर्यो। तर त्यो भएको छैन नि बहिनी। जस्तो गोर्खाल्यान्डको गरेर एउटा व्यवस्थामा, एउटा क्षेत्रीय व्यवस्थामा, त्यो व्यवस्थामा चाहिँ मन परी भ्रष्टाचार गरेपछि चाहिँ कसरी बहिनी अन्त राज्यको हुन्छ कसरी? अहिले त यस्तो भयो कि हामी त उदाङ्गो भयौँ, अब हामीलाई सबैले चिन्यो। जो अघिसम्म चाहिँ गोर्खा जाति भनेको चाहिँ इमान्दार जाति, लडाकु जाति, साहसी जाति, वीर जाति भन्ने थियो। तर अब आएर चाहिँ कस्तो हामी चाहिँ कस्तो भयौँ भने महाभ्रष्टाचारी जाति पनि भयौँ नि हो कि होइन भन्नुहोस्। अहिले कहीँ केही ठिक छैन, कमानहरू बन्द छ, 10वटा कमान बन्द छ बहिनी, 4वटा कमान अहिले बिक्रीमा छ। यो कमानहरू कसरी बन्द हुँदै गयो? यसमा हामीलाई सजिलो छ यहाँ दार्जिलिङको मान्छेलाई चाहिँ डाइरेक्ट राज्य सरकारलाई दोष दिन्छ, हरेक कुरोमा नै राज्य सरकारलाई दोष। ए उनीहरूले हामीलाई हेर्दैन, उनीहरूले हामीलाई सुन्दैन, उनीहरूले हामीलाई हेर्दैन। तर हामीले आत्मआलोचना पनि गर्नुपर्छ कि हामी किन त्यस्तो हुँदैछौँ, किन त्यस्तो हुँदैछौँ। यो चिया बगान वनहरूमा चिया वन त भइगयो भइगयो, वनदेखि बाहेक हाम्रो श्रमिकहरूको ग्रेजुटी पाइरहेको छैन, पिएफहरू करोड करोड बाँकी छ। यो कसरी भयो भने यसमा हाम्रो राजनैतिक पार्टीहरूले, राजनैतिक पार्टीको नेतृत्वहरूले, राजनैतिक पार्टीसित आबद्ध ट्रेड युनियनको लिडरहरूले पनि आत्मआलोचना गर्नु चाहिँ जरुरी छ बहिनी। र यो सबै कुरोहरू पनि सम्हाल्दै, यो सबै कुरोहरूको पनि निवारण गर्दै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो अब छुट्टै राज्य गोर्खाल्यान्डको लागि एमपी त जिताएर पठायौँ नि, तर बाँकी रहेको 100 दिने कामको रोजगारी त ल्याउन सक्नु भएको छैन उहाँले। 100 दिने काम यहाँ सुरु सक्नु भएको छैन उहाँले। लु डल्लै बङ्गालमा के के भयो, डल्लै बङ्गालमा रोक्यो, त्यो एउटा कुरा। यो जीटीए भन्ने त त्रिपक्षीय सम्झौताले बनेको एउटा सेमी अटोनोमस बडी हो नि त। यहाँबाट जितेर जाने एमपीले पार्लियामेन्टमा कुरा कमसेकम यो सेमी अटोनोमस बडीमा त उहाँले 100 दिने काम लागू गराउन सक्नु, कमानवासीले घरमा सहयोग हुने थियो। अहिले घरि यो जुन प्रकारले यो फ्रीमा जुन रासिन पाइरहेको छ नि बहिनी, फ्रीमा रासिन चामल आटा नपाएको भए हाहाकार हुने थियो बहिनी। त्यो बन्द भएको कमानको नानीहरू पढ्नु पर्दैछ, त्यो बन्द भएको कमानमा पनि त बिमारी हुन्छ। यो कस्तो विकराल स्थिति छ। गोर्खाल्यान्ड नपाउनु भन्दा डरलाग्दो चाहिँ को स्थिति हुन्छ बहिनी, बजार अवस्था छ अहिले नि दार्जिलिङमा नि। दार्जिलिङ चाहिँ कस्तो भन्छ भने अराजक, जहाँ जसलाई जे गर्नु मन पर्यो त्यही गर्यो, जसलाई जे गर्नु मन पर्यो त्यही गर्यो, पुरा अराजक हो दार्जिलिङ। यस्तो अराजक स्थितिमा खै के गर्ने र हामीले अन्त?
हजुर दिदी, अहिले अब एउटा नयाँ राजनीतिक पार्टी गठन हुने पुरा तर्खरमा छ। नयाँ पार्टीको कमान चाहिँ अब अजय एडवर्डले नै सम्हाल्ने अरे भनेर पनि हामीले सोसियल मिडिया मार्फत जानकारी पाइरहेका छौँ। पार्टीभित्र केही सरसल्लाह, केही कुराकानी त भइरहेको होला नि, यसबारे हजुरलाई के कति जानकारी छ?
पार्टीले बोलाएको 2-3 वटा मिटिङहरूमा म पनि गएँ, सुने। अहिले घरि चाहिँ कस्तो भने दार्जिलिङमा त्यही सबैले एउटा निकास खोजिरहेको अवस्था छ। यो निकास खोजिरहँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ एउटै व्यक्ति सबैले अजय भाइलाई उहाँहरूको पसन्द, उहाँहरूले मन पराउनु भएको, उहाँहरूले छान्नु भएको अजय भाइ, अन्त अजय भाइलाई नेतृत्व गरिदिनुहोस् भनेर चाहिँ नयाँ पुराना सबै युवा भाइहरूले अजय उहाँलाई भनेको हुँदा चाहिँ त अगाडि त बढिरहेको छ, तर कस्तो प्रकारले गर्दैछ, के गर्दैछ, के त्यसमा चाहिँ म उयो छुइनँ बहिनी, त्यसमा चाहिँ म संलग्न छुइनँ। कस्तो प्रकारको परिकल्पना गर्दैछ, कस्तो पार्टीको नाम गर्छ, कस्तो झन्डा बनाउँछ, के गर्छ भन्नेमा चाहिँ म त्यसमा चाहिँ संलग्न छुइनँ बहिनी। त्यो उहाँहरू एउटा टिम बनेको छ, त्यो टिमले गर्दैछ।
यद्यपि अब हजुर एउटा पार्टीमा हुनुहुन्छ होइन, एकजना स्थापित नेता नै हो, तपाईँलाई त्यो टिमभित्र संलग्न गरिएको छैन भन्दाखेरि एकदम यो अचम्मित कुरा पनि हो हुन चाहिँ।
हजुर,
यद्यपि दिदी अब यो आउने अब कन्फर्म त भइसकेको छ, नयाँ राजनैतिक पार्टी आउने त तयारी पुरा चलिरहेको छ। यो नयाँ राजनैतिक दलले चाहिँ अहिले जनताले जुन अपेक्षा गरिरहेको छ है, जनताको जुन आशा छ, त्यो आशा पुरा गर्नमा, अपेक्षा पुरा गर्नमा यो नयाँ राजनैतिक दल कतिको सहायक हुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त्यो टिममा संलग्न नगरिएको भन्ने चाहिँ होइन बहिनी, भाइहरूले चाहिँ भन्नुभएको, तर मै बस्न चाहन्छु, किनभने यो एउटा पार्टी बनाउनु भन्ने कुरो, एउटा पार्टीलाई, एउटा राजनैतिक पार्टीलाई गठन गरेर अगाडि बढ्नु भन्ने कुरो निकै ठुलो कुरो हो यो।
हजुर।
अन्त यो यसमा धेरै कुरो आउँछ। अन्त यो कुरोहरू चाहिँ अब म अलिकति त्यहाँ सबैमा एक दुईजना दाजुहरू बाहेक मै हुन्छु सिनियर।
हजुर।
मैले अब यो गर, यो गर्नु, त्यो नगर्नु भनेर हुँदैन अहिलेको नयाँ जेनेरेसनलाई। त्यो कारणले उहाँहरूले आफ्नो प्रकारले आफ्नो सोच अनुसार चाहिँ उहाँहरूले गरोस् भनेर, भाइहरू गर्नुहोस् भनेर मैले पनि भनेको होइन। उहाँहरूको आफ्नो, किनभने लिडर जन्मिनुपर्छ, नयाँ नयाँ लिडरहरू जन्मिनु र जन्माउनु सक्नुपर्छ। एकैजना लिडर मै हुनुपर्छ, तै हुनुपर्छ भन्ने पनि हुँदैन। नयाँ लिडर जन्मिनुपर्छ, नयाँ सोच भएको, अहिलेको जमाना अनुसारको सोच भएको लिडरहरू जन्मिनुपर्छ भन्ने पक्षमा छु म। अनि उहाँहरूको सोच अनुसार बनाओस्, उहाँहरूको सोच अनुसार गरोस् भन्ने चाहिँ मेरो चाहिँ इच्छा हो। अब अर्को कुरो यो पार्टीले के कति बोक्नु सक्छ सक्दैन भन्ने कुरो चाहिँ अब यो पार्टीको जन्म कहिले हुन्छ, जन्म भइसकेपछि यो पार्टीले यो क्षेत्र, यहाँको मान्छे, गोर्खा जाति, देश, परिस्थिति, काल हेरेर कस्तो प्रकारको दर्शन, पार्टीको कस्तो दर्शन हुन्छ होइन, पार्टीको कस्तो लक्ष्य हुन्छ, पार्टीको अरू के के उद्देश्य हुन्छ, त्यो हेरिसकेर मात्रै के कति पार्टीले गर्नु सक्छ भन्ने बताउन सकिएला बहिनी। अहिले यो भर्खरै यो मन्थन हुँदै गरेको कुरोमाथि यस्तो हुन्छ भनेर भनिहाल्नु सक्दिनँ।
हाम्रो पार्टी एउटा स्थापित भइसकेको पार्टी हो। कतिजना अहिले सभासदहरू पनि छ होइन, कतिजना काउन्सिलरहरू पनि छ नगरपालिकाभित्र हाम्रो पार्टीमा। र अब नयाँ गठन हुँदै गरेको पार्टीलाई अब मा जानु पर्दाखेरि हाम्रो पार्टीको अस्तित्व त कमसेकम अब त्यो विलिन पारेरै अर्को नयाँ पार्टी गठन गरिने हो। कहीँ हाम्रो पार्टीको निम्ति यो आत्मघाती फैसला नहोला र दिदी? हजुर के भन्नुहुन्छ यो विषयमा?
त्यो विषय लिएर पार्टीभित्रकै हाम्रो सभासद भाइहरू, पार्टीको उहाँहरू स्थापना कालदेखिको कार्यकर्ताहरूले धेरै मन्थनहरू पनि गर्यो। किनभने म आफै त त्यो पार्टीको होइन, म त अजय भाइको म्युनिसिपालिटीमा उहाँको सत्ता ढलिसकेपछि मात्रै उहाँलाई साथ दिनु गएको, म दुःखको बेलामा गएको। अन्त उहाँहरूको धेरै मन्थन थियो, धेरै उहाँहरूको इच्छा थियो कि पार्टीको एउटा अस्तित्व राखौँ भन्ने पनि इच्छा थियो। तर यो हाम्रो पार्टी भन्ने चाहिँ पहिला रेजिस्ट्रेसन गर्दाखेरि रेजिस्ट्रेसन हुनु नसकेको पार्टी भएकोले गर्दाखेरि चाहिँ अब नयाँ नाम त बनाउनु नै पर्यो। फेरि पार्टीलाई एउटा पोलिटिकल पार्टीमा रेजिस्ट्रेसन गर्नुको लागि त नयाँ नाम त दिनै पर्यो। हाम्रो पार्टीमा चाहिँ रेजिस्ट्रेसन नभएको रहेछ बहिनी पहिला, त्यो भएर पार्टीको नाम त नयाँ हुनै पर्यो भन्ने चाहिँ त्यो मन्थन भइरहेको। तर पनि त्यो जतिजना अब नयाँ जोडिनु आउनु भएको थियो उहाँहरू पार्टीभित्र चाहिँ कुरा भएको थियो, उहाँ पहिला हाम्रो पार्टीमै आएर चाहिँ भित्र बसेर सरसल्लाह गरेर नयाँ पार्टी बनाउनु सकिने थियो भन्ने धेरै चर्चा चल्यो। तर अब अजय भाइको चाहिँ अब प्रेसिडेन्ट अजय भाइको उहाँको अब अलिकति ठुलो विचार, उहाँले हामी त्यस्तो सानो कुरामा अल्झी नबसौँ, आखिरी पार्टीको नयाँ नाम, नयाँ पार्टी रेजिस्ट्रेसन गर्नुको लागि नयाँ नाम हामीले राख्नै पर्छ, त्यसको लागि यो सबैजना लिएर नै यो काम थालौँ, नयाँ नाम राखेर रेजिस्ट्रेसन गरौँ भन्ने चाहिँ सरसल्लाह भएकोले गर्दा चाहिँ यो सबै भएको भयो। यसै पनि हाम्रो पार्टीको पार्टी नाममा त रेजिस्ट्रेसन चाहिँ नहुनु भएकोले अन्त अब कति यसले घात गर्ला नगर्ला त्यो समयले।
हजुर, पक्का पनि अब त्यो समयले बताउला। तर दिदी, यो राजनीतिक बजारमा हल्ला के छ भनेदेखि चाहिँ अजय एडवर्ड्सकोमा चाहिँ पैसा धेरै छ, अन्त उसले चाहिँ पैसा खर्च गर्नु सक्छ, त्यसैलाई त्यही कारण चाहिँ उसलाई चाहिँ नेतृत्व चुनेको है भन्ने हल्लाहरू पनि छ। तर पनि अर्को दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अजय एडवर्ड्सको पछिल्लो समयको उनको निर्णयहरू, जस्तो कि उनले लिएको अब काङ्ग्रेसलाई सपोर्ट जसरी गर्यो होइन, धेरैवटा यस्तै कुराहरूलाई विचार्दाखेरि चाहिँ अझै पनि अजय एडवर्ड्समा चाहिँ राजनीतिक त्यो एउटा म्याचुरिटी आइसकेको छैन भन्ने पनि धेरैले भन्ने गर्छन्। र अब यो गठन हुँदै गरेको नयाँ पार्टीलाई चाहिँ सही नेतृत्व दिन उनी कतिको सक्षम होला जस्तो लाग्छ हजुरलाई?
मान्छेले त अब विभिन्न प्रकारको अन्दाजहरू लगाउँछ। यसो हेर्दाखेरि अब जुन प्रकारले पार्टी चलाइरहेको छ, जुन प्रकारले सामाजिक सेवाहरू गरिरहेको छ, त्यसले उसकोमा पैसा पुरा भएकै देख्छ। हजुर। अनि मान्छेले त्यस्तो अनि जुन नयाँ जुन एउटा ठुलो टिमले अजय भाइलाई अब नेतृत्व स्वीकारेर उहाँको नेतृत्वमा अगाडि बढ्ने जुन निर्णय लिनुभयो, उहाँहरू कुनै न कुनै सोचले नै होला, पैसाले नै त न भनेर भन्न सकिँदैन, पैसा पनि हुनु पनि सक्छ, त्यो नकार्न पनि सकिँदैन। तर एमपी इलेक्सनमा कङ्ग्रेसलाई सपोर्ट गर्नु अजयको गलत रणनीति थियो भन्ने कुरामा चाहिँ म सहमत हुँदिनँ भयो, किनभने कसै न कसैलाई सपोर्ट गर्नुपर्ने थियो। अनि त्यति बेला हेर्दाखेरि चाहिँ हाम्रो पार्टीले अजयले कङ्ग्रेसलाई सपोर्ट गरेर गल्ती गर्यो भन्ने भयो। भोट पनि एकदमै कम भयो, उहाँको आफ्नो समर्थकहरूले पनि उहाँलाई भोट दिएन। तर हेर्दाखेरि त्यो चाहिँ उहाँको सही निर्णय नै हो। उहाँको त्यो निर्णयलाई चाहिँ मैले व्यक्तिगत रूपमा म आफैले पनि सपोर्टै गरेको थिएँ। किनभने एक पक्ष किन हुने, यो देशको जुन प्रकारको संविधान छ, देशको जुन प्रकारको यो चुनाव प्रणाली छ, देशमा जुन प्रकारको पार्टी सिस्टम छ, त्यो हेरेर एउटै पार्टीलाई नै दिनुपर्छ भन्ने त छैन नि त। देशमा देशको जनताले कहिले पार्टीलाई त्यहाँ पुऱ्याउँछ, कहिले कुन पार्टीलाई त्यहाँबाट भन्ने त ग्यारेन्टी छैन नि त। कति कङ्ग्रेस पनि एउटा धर्मनिरपेक्ष देशको ठुलो एउटा पार्टी हो, देशलाई स्वतन्त्र गराउने। यो कङ्ग्रेस पार्टीले हाम्रो भाषालाई मान्यता दियो, यो क्षेत्रको लागि यो गोर्खा दार्जिलिङ गोर्खा पार्वतीय परिषद बनिनुभन्दा अघि पनि कङ्ग्रेसले गरेको थुप्रै कामहरू छ। हाम्रो अग्रजहरूले अघिल्लो पुस्ताको यहाँको ठुलो ठुलो क्षेत्रीय राजनीति पार्टीहरूले नेतृत्वहरू पनि प्रायः सपोर्ट गरेर आएको इतिहास छ। र त्यो सबै हेर्दाखेरि चाहिँ यो दार्जिलिङको सबै भोटर्सले, सबै पार्टीले, सबैले चाहिँ बीजेपीलाई नै भोट दिनुपर्छ भन्ने नै 100% सही हो भन्ने चाहिँ मलाई त्यसमा म सहमत छु। अनि त्यो अध्यक्षको त्यो नीति गलत थियो भन्नेमा म सहमत छुइनँ।
हजुर।
अनि
दिदी, हजुर।
आउने अन्य खण्डमा अझ सही नेतृत्व दिनु सक्छ सक्दैन भनेर अहिले नै हामीले तोकेर भन्न सक्दैनौँ, निर्क्यौल गर्न सक्दैनौँ।
हजुर।
किनभने यो नेतृत्व भन्ने कुरो नै सबल नेतृत्व बनिएको हुँदैन, गर्दै अनुभवले उपाग्दै नेतृत्व बनेको हुन्छ। हाम्रो क्षेत्रमा त्यो प्रकारको राजनैतिक एक्सर्साइज छैन। तर अब हामीले देशको अन्य ठाउँमा हेऱ्यौँ भने नेतृत्वहरू छात्र राजनीतिदेखि उनीहरू सङ्घर्ष गर्दै गर्दै आएर राज्य चलाउने, देश चलाउने नेतृत्वहरू बनेको हुन्छ। त्यो भएर चाहिँ छात्र जीवनदेखिकै उनीहरूको अनुभव, पछि माथि पुगेर उनीहरू एउटा सबल र सक्रिय अनुभवी नेतृत्व बनेको हुन्छ। दार्जिलिङमा त्यो प्रकारको राजनैतिक प्रक्रिया छैन र अझै आफै आफ्नो पार्टी गठन गरेर लड्दै पढ्दै असफल फेरि उठ्दै ऊ अनुभवी बन्दै जाँदैछ र समयमा उसको नेतृत्व सही हुन्छ हुँदैन समयले बताउँछ बहिनी।
हजुर, ठिकै हो, त्यो समयले बताउँछ। र अब चुनावको बेला कुनै पनि दललाई होइन, भाजपालाई नै गर्नुपर्छ भन्ने छैन, कुनै पनि दललाई सपोर्ट गर्नु त्यो आफ्नो मर्जीको कुरा पनि हो। तर पनि दिदी, पछिल्लो समयमा हाम्रो पार्टी गठन हुँदाखेरि राम्रो राम्रो नेताहरू थियो हाम्रो पार्टीभित्र, त्यस यता धेरै नेताहरूले पार्टी छोडेर गयो। कहीँ न कहीँ आफ्नो पार्टीलाई सङ्गठित राख्नु अजय एडवर्ड्स असफल भएको त त्यो सबैले अनुभूत गरिरहेकै हो।
हजुर
अजय एडवर्ड्समा त्यो परिपक्वता आइसकेको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? हजुरको मैले व्यक्तिगत विचार जान्न चाहेँ।
हजुर, सायद अघि अब त्यो परिपक्वता उहाँकोमा थिएन होला र नै उहाँलाई छोड्दै गयो। परिपक्व अझै मात्रै हुनु भएन, अझैको पनि परिपक्व हुनुपर्छ। अनि आफ्नो टिमको कुरा पनि अझैले सुन्नुपर्छ, किनभने एउटा नेताले नेताको मात्रै एउटा नेता एउटा पार्टी असफल हुँदा उसको मात्रै असफलता हुँदैन, उसको डल्लै उसको टिमको असफलता हुन्छ। अनि प्रमुख नेतृत्वले आफ्नो सल्लाहकारहरूको सल्लाह पनि सुन्नुपर्छ। यो जुन टिम बनिँदैछ त्यो टिम यसो हेर्दाखेरि पहिला सत्तामा बसेर आउने, सत्ता हाँक्ने, आन्दोलनलाई पनि नेतृत्व दिने टिमहरू पनि देख्दैछु मैले दुई तिनवटा मिटिङमा। त्यो गर्दाखेरि सायद अब उनीहरूले सही प्रकारले उहाँहरूले अजयलाई सहयोग गर्यो, अजयले पनि उनीहरूको कुरा सुन्यो भने निकै नै सफल भएर जाला।
पहिला तपाईँ टिएमसीमा हुनुहुन्थ्यो होइन, एउटा राष्ट्रिय पार्टी नै भनौँ अब टिएमसी है। अहिले तपाईँ अब क्षेत्रीय पार्टीमा हुनुहुन्छ। तपाईँको अनुभव राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टीमा चाहिँ के भिन्नता छ जस्तो लाग्छ? हजुरले त्यहाँ पहिला हुँदाको अनुभव र अहिले तपाईँ क्षेत्रीय पार्टी हाम्रो पार्टीमा हुँदाको अनुभवमा कति फरक पाउनुहुन्छ? यो पार्टीभित्र चाहिँ राष्ट्रिय पार्टीभित्रको अब नीति सिद्धान्त होइन, कार्यप्रणाली त्यहाँको तपाईँले त्यहाँ देखिसक्नु भएको छ, त्यहाँ बसेर अहिले क्षेत्रीय पार्टीभित्र बसेर पनि तपाईँले देखिरहनु भएको छ। यो दुईमा चाहिँ दुई पार्टीभित्र चाहिँ के के फरक जस्तो लाग्छ, के के समानता जस्तो छ जस्तो लाग्छ हजुरलाई?
फरक चाहिँ धेरै नै हुन्छ। सानो पार्टी, सानो क्षेत्रीय पार्टी भनेको चाहिँ नीति निर्धारण पनि यिनै, छलफल यिनै हुने हो, तर यति भित्रमा नै सीमित हुन्छ। ठुलो पार्टीमा चाहिँ नीति निर्धारण माथिबाट हुन्छ, पार्टी चलाउने सिस्टम अर्को हुन्छ। अनि यो ठुलो पार्टी हुँदाखेरि राज्यको सत्तासीन पार्टी गर्दाखेरि अनुभव चाहिँ कस्तो भने त्यो पार्टीमा गर्दाखेरि म त्यो पार्टीको पहाडको यस्तो प्रमुख म उयो थिइनँ, एउटा विङको मात्रै थिएँ। तर सही नेतृत्व भयो भने ठुलो पार्टीबाट पनि धेरै काम गर्नु सक्नुहुन्छ। सत्तासीन पार्टी, राज्य सरकारको पार्टी भनेपछि यहाँको नेतृत्वहरूले चाहिँ योजना बनाउनु सक्नु पर्यो, यहाँको नेतृत्वहरूले सही निर्णय गर्नु सक्नु पर्यो। जब म टिएमसी पार्टीमा थिएँ, राज्यको मुख्यमन्त्रीले दार्जिलिङ गोर्खालाई चाहिँ नगरेको चाहिँ होइन। अब अहिले हेर्दाखेरि सबैबाट उहाँले गाली खानुहुन्छ, टिएमसी पार्टीले गाली खान्छ, हामीले पनि गाली खाएर नै गऱ्यौँ यो पार्टी। हामी हाम्रो जातिको इमोसनको विरुद्धमा हो नि त यो हामीले गरेको टिएमसी पार्टी, र हाम्रो जातिको विचारको विरुद्ध, संवेदनशीलताको विरुद्ध हो नि त हामीले गरेको पार्टी होइन। र एक प्रकारले भने माटो विरोधी, जाति विरोधी, तर हामीले त्यहाँ बसेर त्यस्तो काम गर्नु पनि परेन। जस्तो एउटा गाली खाइरहने दिदीले, ममता दिदीले गाली खाइरहने पार्टी काम, हामीले पनि कहिले कहिले गाली खाने काम चाहिँ के हो भन्नुहोस् त बहिनी, यो विकास बोर्डहरू।
हजुर
तर विकास बोर्ड चाहिँ छुटाउनुलाई दियो भन्छ कि विकास बोर्ड, तर विकास बोर्ड चाहिँ तिमीहरूलाई जाएर तिमीहरू जात जातमा छुट्टी चाहिँ भनेको ममता दिदीले।
हजुर।
लेप्चाको धेरै अघिदेखि उनीहरू आन्दोलनरत थियो। लेप्चाहरू बङ्गालमा टिएमसीको सरकार आउनुभन्दा अघिदेखि नै उहाँहरू आन्दोलनरत थियो, त्यो सबैलाई थाहा छ। त्यसपछि उहाँहरूलाई विकास बोर्ड दियो, त्यसपछि तामाङले लियो, त्यसपछि चाहिँ अरू चाहिँ के हेरी भन्दाखेरि चाहिँ राईहरूले माग्यो भन्ने मै हो भने त्यसको बाद लिम्बूहरूले माग्नुपर्छ, राईले त किन, राईहरूले लिम्बू हुनुपर्छ भनेर आवाज उठाउने म हो।
कालिम्पोङमा गएर लिम्बूको संस्था बितेर जानुभयो चेयरम्यान, उहाँको अफिसमा गएर मैले भने राईहरूको कालिम्पोङमा गएर, किनभने यहाँको जुन राईको संस्था थियो यो संस्था रूपमा गोर्खा जनमुक्ति मोर्चासित आबद्ध थियो, त्यो भएर यहाँकोले त उठाउने कुरा आएन, राई भोट माग्नुपर्छ भनेर चाहिँ अल इन्डिया खम्बु राई एसोसिएसन खरसाङबाट उठाउनु लगाएको मैले। त्यसरी गरेर हामीलाई, तर त्यहाँदेखि अरूले पनि पायो, सबैले मागेर नै पाएको हो बहिनी, माग्यो उहाँले दिनुभयो। तर त्यो बोर्डहरू पाएर चाहिँ त्यो बोर्डहरूले जुन काम गर्नुपर्ने थियो नि त्यो काम गर्नुमा चाहिँ हामी पछि नै पऱ्यौँ। यो बोर्डहरूले आफ्नो जाति, आफ्नो जातिभित्रको, जाति गोष्ठीभित्रको गरिबहरूको राम्रो घरै बनी बनाइदिएको भए धेरै काम गर्नु सक्थ्यो। तर त्यो जुन गर्नुपर्ने त्यो गर्नुभन्दा बेसी त भ्रष्टाचारै भएको छ। म सिधा भनिदिन्छु, गल्ती त कसको, यो गल्ती हाम्रो हो नि त। हामीले जे चिज माग्यौँ त्यो चिज पाएपछि त्यसलाई सही काम गर्नुपर्ने चाहिँ हाम्रो हो, गरेर देखाउनु पर्ने चाहिँ हाम्रो। प्रत्येक जातमै दरिलो भयो, प्रत्येक जातको दरिलो घर भयो, प्रत्येक जात बसेको गाउँमा राम्रो बाटो बन्यो, प्रत्येक जात बसेको जग्गामा उनीहरूको आफ्नो त्यो गाउँमा कम्युनिटी हल बन्यो होइन। त्यो जात जातको नानीहरू अगाडि बढेर गयो शैक्षिक रूपमा, त्यो जात जातको भाषा संस्कृतिको संरक्षण भयो भने त्यसले कसलाई फाइदा पुऱ्याउँछ? गोर्खा जातिलाई नै पुऱ्याउँछ नि त। अन्त हामी चाहिँ एक कोरो छौँ, जेमा पनि अर्कालाई दोष लाउने, तर हामीले, मैले भनिहालेँ, आत्मा आलोचना पनि हामीले गर्नुपर्छ। अर्को कुरा, यो जुन प्रकारले शिक्षक नियुक्ति विषय, यो शिक्षक नियुक्ति पनि हामी पार्टीमा हुँदाखेरि धेरै वर्षदेखि भोलिन्टियर काम गरेर बसेको, बिना तलबमा स्कुल गइरहेकोहरूको एउटा प्रब्लम थियो, समस्या थियो, ठुलो समस्या। वर्षौँदेखि उहाँहरूले बिना पैसा स्कुलमा शिक्षादान गरिरहेको थियो। उनीहरूले हामी यस्तो भयो भनेर पार्टीमा आएर उहाँहरूको समस्या जताएपछि पार्टीले फेरि कलकत्तामा जनायो यस्तो भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ ठिकै छ नि त, के हो मुख्यमन्त्रीसित यो कुरा राखेपछि मुख्यमन्त्री त्यस्तो म गरिदिन्छु नि, त्यस्तो छ भने म गरिदिन्छु भनेर उहाँले गर्ने प्रबन्ध गरिदिनु भयो। विभागलाई उहाँले आदेश दिनुभएपछि त्यो काम सुरु भयो। तर नियुक्ति गर्दाखेरि पार्टीको नेतृत्व अनि नियुक्ति चाहिँ कसले गर्नुपर्ने भन्दा त जिटिएले हो नि त बहिनी। जिटिएको त्यति बेला अब विमल दाजुको थियो जिटिए, त्यसपछि आएर विनय दाजुको भयो, अब अहिले अनित भाइको छ। जिटिए चाहिँ नियुक्ति गर्ने अथोरिटी हो नि त, जिटिएले गर्नुपर्ने। जिटिए क्यान्डिडेट उम्मेदवार छान्दाखेरि, नियुक्ति पाउने उम्मेदवार छान्दाखेरि सही उम्मेदवारलाई नियुक्ति दिएको भए शैक्षिक योग्यता पनि ठिक, उसले भलिन्टियर पनि गरेको, पक्का गरेको भलिन्टियर, अनि एउटा शिक्षक हुनुमा उसको शैक्षिक योग्यता ठिक छ, त्यो हेरेर चाहिँ नियुक्ति दिएको भए यो सब झमेला हुने थिएन बहिनी। तर म त त्यसको साक्षी छु नि त, कसरी नियुक्ति भयो। आफ्नो पैसाको लेनदेन तलबाट मुख्यमन्त्रीले गर्नु भनेर अब अर्डर दिएपछि उहाँदेखि तलको शिक्षा विभागले त दिने नै भयो त। त्यति बेला चाहिँ यो पुरा धाँधली हुँदाखेरि चाहिँ आज समस्या भएको। यो सबै समस्याको जड चाहिँ के हो भन्दाखेरि हाम्रो स्थानीय व्यवस्था र स्थानीय व्यवस्थामा सत्तामा बस्नेहरू। अब अहिले हामीले आएर हेऱ्यो भने भलिन्टियर नगरेको थुप्रैको नियुक्ति भएको छ। त्यतिमा एउटा भलिन्टियर, एउटा टिचर नियुक्ति भएको छ जो चाहिँ मदन तामाङ हत्याकाण्डका आरोपी हुन्। उनी धेरै वर्षदेखि उनी दार्जिलिङमा बस्नु नपाउने उनीहरूको कोर्टको अर्डर। कसरी चाहिँ उनी दार्जिलिङमा बस्नु दिन पाए 2017देखि, तर उसले नियुक्ति लियो 2015देखि ऊ भलिन्टियर थियो त्यो स्कुलमा भनेर। तर 2015मा त उसको त कोर्टको अर्डरै छ, ऊ त दार्जिलिङमा बस्नु नपाउने हो। यस्तो चाहिँ अनियमितता मन परी, त्यस कारणले म चाहिँ भन्छु दार्जिलिङमा चाहिँ अराजक छ। सत्तामा चाहिँ मन वचन कर्मले चाहिँ पक्का सत्ता सम्हाल्ने, पक्का न्याय गर्ने मान्छे चाहिँ सत्ता प्रमुख हुनुपर्छ, सत्तामा पुग्नुपर्छ भन्ने कुरालाई चाहिँ म जोड दिनु चाहन्छु बहिनी। सत्तामा पुगेपछि मेरो तेरो भन्ने हुँदैन नि त। जो चाहिँ ठिक छ होइन, जो योग्य छ उसले पाउनुपर्छ, उसलाई चाहिँ दिनु पर्यो नि त।
त्यति बेला तपाईँ अब पार्टीभित्र टिएमसीभित्र हुनुहुन्थ्यो है, र यो शिक्षक नियुक्तिको बारेमा भित्रको कुरा तपाईँहरूलाई धेरै थाहा छ। यो एउटा यो जटिल र बृहत विषय पनि हो, ठिकै छ। यसबारे पनि यसै बारे मात्र दिदीसँग म एक दिन कुराकानी गर्नेछु, किनकि यो पनि एकदमै एउटा संवेदनशील र महत्त्वपूर्ण विषय हो चर्चा गर्नको निम्ति। र अब एउटा अन्तिम प्रश्न राखेर म यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। तपाईँ अब एकजना नेत्री त भइहाल्नुभयो, एकजना महिला पनि हुनुहुन्छ र विशेष पहाडकै राजनीति, हाम्रै क्षेत्रको राजनीतिमा हेर्नु पर्दाखेरि चाहिँ धेरैजनाको महिला नेत्रीहरूको गुनासो रहेको छ दिदी कि राजनीतिभित्र चाहिँ महिलालाई अलिकति आफ्नो दक्षता र क्षमताको आधारमा मूल्याङ्कन गरिँदैन, आकलन गरिँदैन भन्ने गुनासो धेरैको रहेको छ। हजुरको अनुभव कस्तो छ यो बारेमा?
म आफैलाई चाहिँ बहिनी नेत्री चाहिँ भन्दिनँ, यो पनि पुरा स्पष्ट गरिराखौँ है। म त्यस्तो नेतृत्व गर्ने नेत्री चाहिँ होइन। म अलिकति भए पनि सोच्छु र कालोलाई कालो सेतो भन्ने एउटा आँट राख्छु। त्यो कारणले गर्दाखेरि अब राजनीति नगरी नहुने गर्दा गरेको मात्रै हो। म आफूलाई नेत्री चाहिँ भन्दिनँ बहिनी, म पनि एउटा आम गृहणी हो। राजनीतिमा महिला सही मूल्याङ्कन हुँदैन भन्ने राजनीतिमा मात्रै होइन नि बहिनी, कहीँ पनि हुँदैन। तर हामी लड्नुपर्छ, लड्नु सक्नु पर्यो। राजनीति गर्नु भनेको नारा र नारा जुलुस गर्नु र झन्डा हल्लाउनु मात्रै होइन, राजनीति गरेर के गर्ने भन्ने उद्देश्य पनि हुनु पर्यो सब दिदीबहिनीहरू। अनि आफ्नो अधिकारको लागि चाहिँ लड्नु चाहिँ सक्नु पर्यो। चाहे दिदीबहिनीहरू होस् चाहे दाजुभाइहरू होस्, जो लड्नु सक्दैन, जसले गर्नु सक्दैन, उसको मूल्याङ्कन हुँदैन। दाजुभाइहरूको पनि हुँदैन नि बहिनी, दिदीबहिनीहरूको मात्रै हो। तर राजनीति बेसी जस्तो नेतृत्वहरू चाहिँ अगाडि आउने चाहिँ सबै दिदीभाइहरू भएकोले गर्दाखेरि चाहिँ खालि नारा र जुलुसमा के केमा चाहिँ बहिनीहरू अगाडि नै हो, बहिनीहरूलाई अगाडि लाउँछ। तर कन्ट्र्याक्ट गर्नु, सप्लाई गर्नु, के के गर्नु, त्यस्तोमा पनि बहिनीहरूले मार खाएकै छ। नेतृत्वमा एकजना महिलाले महिला मात्रै सम्हाल्नुपर्छ भन्ने छैन नि। महिला एकजना बहिनी युवा पनि हो, उसले युवा पनि सम्हाल्नु पाउनुपर्छ होइन, उसलाई युवामा पनि हुनुपर्छ। के जुनै पनि क्षेत्रमा भएको दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने लड्नुपर्छ, आफ्नो अधिकारको लागि लड्नुपर्छ, लडेर हासिल गर्नुपर्छ।
हजुर हजुर। आजको समयको निम्ति यहाँलाई विशेष म धन्यवाद भन्न चाहन्छु।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद, फेरि भेटौँ।